यो चाहिँ हाम्रो किराँती खाजाको परिकार, चाम्रे, गुन्द्रुक, गुन्द्रुकको अचार, हजुर, आलुदम, आलुको चना अनि बोसेसा। ल, जय किराँत।
धन्यवाद।
धेरै सिलीहरू छ, तर आज विशेष परिस्थिति अथवा भनौँ समयको बाउन्ड्रीको कारणले गर्दा विभिन्न सिलीहरू हामीले प्रस्तुत गर्न सकिरहेका छैनौँ। र यो सिलीहरूमध्ये विशेष हामीलाई हाम्रो जीवनयापनमा सहयोग पुग्ने खालको अथवा भनौँ हामीले जीवनयापनमा
राजनीतिज्यूहरू र धरान उपमहानगरपालिकाका प्रमुख अतिथि उपमेयर लक्ष्मी बेगाज्यू, साथै आफ्नो संस्कारलाई चाहिँ हामीले लोप हुनबाट बचाउने कार्यमा अगाडि बढ्दैछौँ। हाम्रो सिली प्रस्तुत गर्नु गइरहेको हाम्रो सिली चारै सुरमा नानु भन्छ, नानु मतलब त्यहाँ भात गरेर चाहिँ
हाम्रो भाषामा, हाम्रो नेवाङ भाषामा भन्ने गर्दछौँ। हाम्रो उत्पादन कृषि चाहिँ सुरुवाती भएको हामीले मान्ने गर्दछौँ। पाइने सबै चिजको चाहिँ हामीले अतिरिक्त एक्टिभिटिजहरू पनि हामीले गर्ने गर्दछौँ। र
आफ्नो मनदेखि नै आफ्नो माटोलाई सम्झेर उहाँहरूले सिली प्रदर्शनी गरिरहनु भएको छ र हजुरहरूले देखिरहनु भएको छ अहिलेको युवा पुस्ताहरू आफ्नो।
धन्यवाद मित्रज्यू। सबै चा भनेको अन्न, लुङ भनेको ढुङ्गा। पुर्खाहरूले आदि हजारौँ वर्ष अगाडि हामी ढुङ्गामा पकाएर खाँदै चाम्लुङ भयो, चाहिँ अपभ्रंश भएर चाम्लिङ भएको छ। र त्यहाँ झन्डा देखिएको छ। झन्डामा के छ भने यो हरियो र माथि निलो छ। हरियो भनेको यो हैखामा र माथि निलो भनेको बखामा। त्यति यहाँ सिक्की छ, झन्डाभित्र सिक्की छ, उहाँको छ।
यहाँ उपस्थित भएको छ ठाउँ हजुरहरूको यो गर्दछौँ, तर हाम्रो भेग अनुसार, हामी थलो अनुसार केही विभेद देखिए तापनि हामी काहीँ विभेद छैनौँ। हामी तिनचुला पुजोङ सुम्निमा तारुहाङका सन्तान। हाम्रो उर्वक थलो डोमी किराँत फन्सुकिम पक्का भन्यो भने हामी डोमी जनहरू हाम्रो भौगोलिक हिसाबले